जेनजीको आन्दोलनपछि नेपालको राजनीति तहन सहन भएको छ भने नेपालमा कुर्सीको लडाईँ सुरु भएको छ। यति बेला नेपालमा धेरैवटा नयाँ दलहरू खुलिसकेका छन् भने नयाँ दल र पुराना दलहरूको युद्ध सुरु हुन लागिरहेको छ। आगामी चुनाव फागुन 21 गते हुँदैछ। फागुन 21 लक्षित गरेर धेरैवटा नयाँ दलहरूको जन्म भइसकेको छ भने आम नेपाली जनताहरूले पनि नयाँ दललाई साथ र सपोर्ट दिइरहेका छन्। आगामी निर्वाचनपछि नयाँ व्यक्ति अगाडि आउनुपर्छ। पुराना दल र पुराना अनुहारबाट आम नेपाली जनताहरूले धेरै दुःख कष्ट र पीडाहरू भोग्नु परेको छ। पुराना भ्रष्ट नेताहरूबाट आम नेपाली जनताहरूले भोग्नु परेको समस्या भने राम्रैसँग सबैजना जनताहरूले महसुस गरिसकेकै छन्। आगामी निर्वाचनमा पुराना दल नै अगाडि बढ्नुपर्छ अथवा नयाँ नयाँ नेतृत्व अगाडि आउनुपर्छ। तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिनुहोला। झापा 5मा भने यसपटकको चुनाव भने एकदमै रोचक र घोचक बनेको छ। केपी शर्मा ओली भन्छन् कुखुरा स्याल र बाख्राको मोर्चाले बाघको शिकार गर्दैन भनेर। यति बेला काठमाडौँका मेयर बालेन शाह झापा 5बाट केपी शर्मा ओलीसँग लड्न तयारी अवस्थामा छन्। केपी शर्मा ओली भन्छन् कुखुरा स्याल र बाख्राको मोर्चाले बाघलाई हराउन सक्दैन, बाघको शिकार गर्न सक्दैन। त्यो भने आगामी चुनावपछि हामी हेर्न पाउनेछौँ। कुखुरा स्याल र बाख्राको मोर्चाले कसरी बाघको शिकार गर्छ त? आम नेपाली जनताहरूले पनि पछिल्लो समयमा हेर्दा नयाँ युवाहरूलाई अगाडि आउनुपर्छ, नयाँ दलले नेतृत्व गर्छ भनेर आम नेपाली जनताहरूले पनि ठुलो साथ र सपोर्ट गरिरहेका छन्। नयाँ दलहरूमा पनि आम नेपाली जनताहरूले रुचाएका चर्चित र राम्रा व्यक्तिहरू रहेका छन्। काठमाडौँका मेयर बालेन शाहलाई पनि धेरैजना नेपालीहरूले ठुलो साथ र सपोर्ट गरेका छन् भने जेनजीको आन्दोलनको क्रममा जेनजी युवाहरूले पनि ठुलो साथ र सपोर्ट दिएका थिए। मेयर बालेन शाहलाई प्रधानमन्त्री बन्न आग्रह गरेका थिए। अन्ततः बालेन शाह चुनावी पद्धतिबाट प्रधानमन्त्रीको लागि अगाडि बढिरहेका छन्। झापा 5बाट केपी शर्मा ओली विरुद्ध बालेन शाह मैदानमा उत्रेका छन्। फागुन 21 पछि थाहा हुन्छ कि अबको प्रधानमन्त्री को बन्ला। फागुन 21 पछि आम नेपाली जनताहरूले कस्तो व्यक्तिलाई चाहिँ अगाडि बढाउलान्? झापा 5बाट केपी शर्मा ओली नै अगाडि बढ्छन् अथवा बालेन शाहलाई अगाडि बढाउलान्? तपाईहरूलाई के लाग्छ? झापाका जनताहरूले केपी शर्मा ओलीलाई नै अगाडि बढाउँछन् अथवा बालेन शाहलाई अगाडि बढाउलान्? त्यो भने झापा 5को जनताहरूको हातमा छ। पक्कै पनि आम नेपाली जनताहरूमा पनि धेरै दुःख कष्ट र पीडाहरू भोगिसकेको अनुभव छ। पक्कै पनि आगामी चुनावमा फेरि पनि यी पुराना दलहरूलाई अगाडि बढाउनु भनेको आफ्नो खुट्टोमा आफैले बन्चरो हान्नु हो। त्यही भएर नयाँ दललाई अगाडि बढाउनुहोला, राम्रो मान्छेलाई अगाडि बढाउनुहोला, सोचेर विचार गरेर मात्रै भोट हाल्नुहोला। फेरि पनि पुरानो अनुहारलाई अगाडि नबढाउनुहोला, किनभने पुराना अनुहारलाई हामीले धेरै वर्ष हेरिसकेका छौँ। पक्कै पनि झापा 5बाट केपी शर्मा ओली अगाडि बढ्छन् अथवा बालेन शाह अगाडि बढ्छन्, त्यो भने झापा 5को जनताहरूको हातमा भएको कुरा हो। पक्कै पनि आगामी चुनावमा नयाँ दलहरूलाई आम नेपाली जनताहरूले पनि ठुलो साथ र सपोर्ट दिइरहेका छन्। जेनजीका युवाहरूले पनि बालेन शाहलाई ठुलो साथ र सपोर्ट दिइरहेका छन्। पक्कै पनि आगामी चुनावपछि नेपालमा नयाँ नेतृत्व आउनुपर्छ, नयाँ दल अगाडि बढ्नुपर्छ, नयाँ अनुहारको नेतृत्वको खाँचो छ। तब मात्र नेपालमा परिवर्तन सम्भव छ। तब मात्रै आम नेपाली जनताहरूको हक र हितको लागि काम हुनेछ र जेनजी युवाहरूको माग पनि पुरा हुनेछ। पक्कै पनि आगामी चुनावमा सोचेर विचार गरेर आफ्नो भोट हाल्नुहोला, आफ्नो मतको सदुपयोग गर्नुहोला। जथाभावी लैलैमा लागेर फेरि पनि पुराना दलहरूको पछाडि नलाग्नुहोला। राम्रो मान्छेलाई अगाडि बढाउनुहोला, हाम्रोलाई भन्दा पनि राम्रो व्यक्तिलाई अगाडि बढाउनुहोला। चाहे त्यो नयाँ होस् चाहे पुरानो होस्, तर राम्रो व्यक्तिलाई हामीले अगाडि बढाउन सक्नुपर्छ। झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीलाई अगाडि बढाउँदा ठिक हुन्छ अथवा बालेन शाहलाई नै अगाडि बढाउनु पर्छ? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला।